So hello and good morning to everyone है, नमस्ते सबैलाई अनि welcome to our new vlog है। यो चाहिँ मैले धेरै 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 टाइमपछि भ्लग बनाउँदैछु, किनभने हाम्रो पोखराको सिरिज चाहिँ बाँकी नै थियो अनि मैले भ्याएको पनि थिएन क्या टाइम यताउता, अनि त्यही भएर मैले भ्लग चाहिँ बनाएको थिएँ त्यति बेला। अनि अराउन्ड त्यस्तै 2 हप्ता बढी भयो होला मैले नखिचेको। सो आज चाहिँ शनिबारको दिन, बजिरहेको छ टाइम अहिले 7 होइन। अनि म चाहिँ अहिले निस्केको कहाँ भन्दाखेरि कमल पोखरी जान लागेको एकछिन बिहान होइन। आज शनिबार, अब सुतेर के गर्नु, बरु बिहान उठेर कता गयो भने यसो फ्रेस पनि हुन्छ दिनभरिलाई। अनि म र मेरो भाइ छौँ आज चाहिँ। सो बिहान गयो दाजुभाइ, यसो रिल्याक्स होइन, यसो खाजासाजा खाएर फर्किनु पर्ने हुन्छ। त्यही हो, अलिक छिटो निस्किने भन्ने प्लान थियो, तर त्यस्तै होइन, अब के नेपाली टाइम है 7 बजिसक्यो, 6 बजी 6, 6:30तिर निस्किन पाए ठिक्कै हुन्थ्यो। अलिक ट्राफिक कम हुन्थ्यो नि त्यति बेला, हुन त कमै हुन्छ आज शनिबार, त्यही पनि यस्तो माइक्रो पछाडि हिँड्नु न यार, अहिले मान्छे देखेपछि झ्याप्प रोकिदिइहाल्छ फेरि माइक्रोहरूले। कस्तो कुदाइरहेछ माइक्रो नि बिहान बिहानै त यार, 50-60 कुदाउँछ यो हस्पिटल एरिया नि। मै छु यहाँ 50मा, म न अगाडि न अगाडि कुदैछ अहिलेदेखिको। सो त्यही हो, हामी चाहिँ अहिले के भने जाकरान्डा हेर्न जान लागेको है। हामी चाहिँ यो फुल हेर्न जान लागेको कमल पोखरीमा, दामी हुन्छ यो चाहिँ अहिले फुलिरहेको। यो के अरे मे अप्रिलतिर फुल्ने हो नि त यो, के अरे काठमाडौँमा बब्बाल देखिन्छ यो, अनि उता न्युयोर्क सिटीतिर पनि देखिन्छ भनेर लागेको थियो। मैले अलिअलि हेर्न त हेरेको थिएन यसको बारे। मेरो चाहिँ भाइजर आफै लाग्दिरह भनेर लास्टै लुज भइसकेको छ। अहिले चाहिँ हामी चक्रपथ आइपुग्यौँ है। यहाँ चाहिँ जाम छैन आज, छैन, ट्राफिक सर चाहिँ हुँदो रहेछ है मर्निङ टाइममा। बिस्तारै जाउँ। बिहान बिहान हिँड्न चाहिँ फाइदा छ क्या, हेर्नु न बाटो फुल खाली छ यार। यहाँ नकुदाउ यार, स्पिडमा स्पिड चेकिङ हुन्छ यो, अलिक फोटो खिचिदिन्छ फेरि। यता चाहिँ सकेँ, यहाँ माथि खिचिरहेको हुन्छ, सो त्यही भएर बिस्तारै जाउँ यार। 50को स्पिड रहेछ यार, थत्तेरी अनलाइन छिटो हुन्छ भने यस्तो त क्या हावा चलिरहेको यार। अहिले त चिसो हुन थाल्यो क्या हो, फ्रेस त फ्रेस भइयो तर चिसो चिसो भइरहेछ। रेन्ज रोभर अगाडि चाहिँ दामी, ल खुलिसकेको छ जाम चाहिँ। थत्तेरी 70 स्पिड थियो, कस्तो कर्नरिङै आफूलाई डर लागिरह। सो देख्नु सक्नुहुन्छ बाटो चाहिँ दामी छ है, अहिले खाली छ फुल। हामी चाहिँ जाँदैछौँ, 10-15 मिनटमा आइपुगिन्छ यार। हामी कति 4तिर हिँड्यौँ क्या, 7 4तिर 11मा हामी यहाँ आइसक्यौँ। यता यो के अरे लाजिमपाट। कस्तो मजा आइरहेको कुदाउन यार। मैले भ्लग पनि धेरै पछि बनाइरहेको छु, तपाईँहरूले त हेरिरहनु भयो होला है, भिडियोहरू त आइरहेको छ है टाइम टाइमलीमा, तर त्यो चाहिँ पुरानै भिडियोहरू हो नि त पोखराको, अनि त्यसलाई म एडिट गर्नै भ्याएको थिइनँ, अनि त्यही बिस्तारै हाल्दैछु। नागपोखरी हुँदै कमल पोखरी जाने होइन, सनराइज पनि भइसकेको छ। यो चाहिँ नागपोखरीको बाटो है, फुल खाली सब बन्द छ क्या अहिले।
आज शनिबार पनि भयो अनि बिहानको टाइम निस्किँदा यस्तै फाइदा छ। यो चाहिँ नागपोखरी भयो होइन। हामी चाहिँ कहाँबाट जानुपर्ने हुन्छ? म त कस्तो बाटै बिर्सिरहेँ, म धेरै भएको थिएँ नआएको। उताबाट पनि जान मिल्थ्यो होला है। ए यस्तो गरेर होइन। सो देख्न सक्नुहुन्छ हामी चाहिँ आइसकेको छौँ कमल पोखरी है। यहाँबाट भित्र चाहिँ हो। बिहान चाहिँ रनिङ जगिङमा मान्छे आएर हुन्छ यता, बेलुका अलिक प्याक प्याकै हुन्छ। पार्किङ चाहिँ उतै राखौँ है, यहाँ नराखौँ, यहाँ नो पार्किङ हो, यतैतिर राखिदिउँ।
क्या लाइटरीहरू क्या आइरहेको भित्रै। हामी चाहिँ मन्दिर यसो यहाँ साइडमा थियो, उता आएको। सो हामी चाहिँ कमल पोखरी आइसक्यौँ। सो अहिले चाहिँ हामी कमल पोखरीमा छौँ है। टक्क लगाएर लिच्छवीको पालिमा बन्ने जस्तो लाग्यो मल्ल राजाहरूबाट, मलाई थाहा भए अनुसार चाहिँ होइन, मल्ल राजाहरूबाट बनेको थियो यो कमल पोखरी चाहिँ। अहिले चाहिँ पानी सुकिरहेको छ, बर्खामा चाहिँ माथिसम्म हुन्छ क्या, माछा पनि टन्नै हुन्छ। अहिले चाहिँ साह्रै सुकेको रहेछ। उतातिर चाहिँ यसो कामहरू पनि भइरहेको रहेछ। सो हेर्न सक्नुहुन्छ, हामीलाई आएर हेर्नै सकेको छैन है। यो लाइट फेरि एन्टी लाइट पर्छ भनेर यो साइड फल्टेको। सो कस्तो देखाएको छ न्यु हेयर कट हिजो अलिक छोटो पारिदिएको है, गर्मी छ नि त त्यही भएर हो। यहाँ चाहिँ स्पोर्ट्सहरू पनि बिहान ब्याडमिन्टन, यता क्रिकेट, यहाँ नि नेट राखेर पुरै भइरहेको हुन्छ। मर्निङ मर्निङलाई एक्सर्साइज गर्नुलाई दामी है यता नि, यतातिर बस्नेहरूलाई। यहाँ चाहिँ माछा समातिरहनु भएको छ क्या। यहाँ चाहिँ हुँदै रहेछ, फलिरहेको रहेछ, मतलब फुलिरहेको रहेछ। उता साइड चाहिँ मजाले फलिसकेको छ, फली होइन फुली यार। यी हिटिन्छ यहाँभित्र जाऊ रे। यसो खाली छ बिहानको टाइम त यस्तै खाली हुन्छ, तर बेलुका राम्रो देखिन्छ होला है। यहाँ बिहान कस्तो कि त बिहान नै आउनु पऱ्यो होइन। वा यहाँ त यस्तो गोल्नु रहेछ, डिस्टर्ब नगरौँ है, त्यतै बसौँ। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ होइन। उता लजाइरह भाइ चाहिँ। अहिले कति 7:30 भयो होला, खोइ कति भयो हेर्नुपर्छ यार। 40 भइसकेको छ, देखिया छ कि छैन यार, देखिरहेको रहेछ। 40 भइसकेको छ। ए यहाँ त पुरै सुकिसकेको छ यार यो त। अब त्यहाँ पुरै आउँछ पानी चाहिँ बर्खामा, अहिले बेला भएको छ। यस्तो छ है। स्काई ब्रिज पनि देखिरहेको छ त्यहाँ माथि चाहिँ, देखियो कि नै गोप्रोमा चाहिँ अलिअलि देखियो होला। यहाँ चाहिँ क्या दामी रहेछ क्या। स्क्विरल देखिरहेको थियो होइन, भित्र होला।
सो हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ है। यसो खाजा खान बसेको थिएँ यहाँ, मिठो रहेछ खाजा चाहिँ। ठाउँ चाहिँ अलिक सानो रहेछ, तर बिहान कहाँ खोल्नु है अरू ठाउँ। अनि यहाँ खाजा खानु बसेको, निस्किनु पर्ने हुन्छ। 8 बजिसकेको छ, आरामले घन्टामा फ्रेस फ्रेस खाजा साजा खाइयो पनि होइन। त्यही हो। ए म्याराथन कुदिरहेको रहेछन्। ए हिमालयन जावाको त्योबाट हो है क्या हो? ए हिमालयन जावा कफी। अर्को पनि डोमिनार छ है यहाँ चाहिँ। आमामा फुल यता ब्ल्याकमा लोडेड रहेछ। सो अब चाहिँ यो आजको यो भ्लग चाहिँ कमल पोखरीवाला चाहिँ छिटो आउँछ, किनभने यो हालिहाल्छु क्या म। एउटा पोखराको एउटा भिडियो बाँकी छ, त्यो चाहिँ म यसपछि हाल्छु होला होइन, यसपछि नै हुन्छ त्यो भिडियो चाहिँ। अलि लामो पनि छ नि त, पोखरादेखि काठमाडौँ हो नि त त्यो, अलि लामो पनि छ। सो त्योभन्दा अगाडि चाहिँ पहिला म यो अपलोड गर्छु, त्यसपछि बल्ल त्यो अर्को आउँछ है त। अहिले हामी चक्रपथ आइपुग्यौँ। हामी चाहिँ अहिले जाँदैछौँ उता यसो कामतिर होइन। अहिले चाहिँ बजिरहेको छ 12। बिहान चाहिँ खिच्दा खिच्दै फेरि यो ब्याट्री अलिकति लो थियो नि त, अनि रेकर्डिङ स्टप भइसकेछ। त्यही हो, आज शनिबारको दिन, खाली खाली छ यता है। माथि मेन रोड चाहिँ अलिक त्यस्तै छ यार, बिजी नै शनिबार नै, खै के हो। हामी चाहिँ भित्रभित्र जान लागेको। अस्ति गर्मी बढेछ काठमाडौँको यार, त्यस्तो घाममा। फेरि म 12 बजीतिर निस्केको छु नि त, अनि ठ्याक्कै घाम त टुप्पोमै हुन्छ टाउकोमा चाहिँ। त्यही हो, यहाँबाट बाटो छ कि नै? बाटो छैन होला यहाँबाट, त्यहाँ त बाटो बिगारेछ, त्यही भएर हामी यहाँबाट जानुपर्ने हुन्छ है। यो चाहिँ भित्रभित्रैको बाटो हो है, त्यो वसुन्धरा ठ्याक्कै त्यो बस स्टप चौकीबाट भित्र छिर्नेवाला क्या, गोलुटार निस्किने बाटोबाट। उता बन्द थियो, कस्तो छ कुनै बाटो, ए बन्दै छ, नसक्नुहुन्छ, यो बाटो बन्द छ, त्यही भएर यो यहाँबाट भित्रभित्र आयो भने चाहिँ जान मिल्छ है। ए यहाँ कस्तो भइहाल्छ बाटो कटेको यार, जेब्रा क्रसिङ यहीँ हो नि त। यसरी बाटो कटेपछि चाहिँ अनि एक्सिडेन्ट हुने हो क्या, यो लास्टै एक्सिडेन्ट बढी हुने ठाउँ हो यार यता यार। अब जेब्रा क्रसिङ त्यहाँ हुन्छ, त्यही पनि अब उताबाट कट्नु पऱ्यो भने त छैन नि त त्यतातिर। अनि त्यसोतिर नभएपछि झ्याप झ्याप बाटो कटिन्छ। अनि एउटा एउटा कलेज अगाडि चाहिँ हुनुपर्ने हो क्या एउटा जेब्रा क्रसिङ चाहिँ। त्यही हो कमल पोखरीको थियो भिडियो है। यसो फ्री भएको बेला जानु होला, त्यता चाहिँ टिकट सिकट केही पनि पर्दैन, त्यो फ्री हो फर पब्लिक हो, एभ्री वानको लागि है। See you on the next video है। भ्लग हेर्दै गर्नु होला, किप सपोर्टिङ, यसो कमेन्ट गर्नु होला है, के मिल्यो के मिलेन, फिडब्याकहरू पाऊँ। सो त्यही भन्दै see on the next vlog.